भारतका भूगर्भविद तथा गृह मन्त्रालयको विपद व्यवस्थापन विशेषज्ञले मणिपुर आसपासको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर निकै ठूलो भूकम्पको खतरा औल्याएको एक वर्ष बितेको छ। सन् 2011मा सिक्किममा आएको 6.9 रेक्टर स्केलको भूकम्प, 2072 साल वैशाखमा नेपालमा आएको 7.6 रेक्टर स्केलको भूकम्प तथा लगत्तै भारतको मणिपुरमा आएको 6.7 रेक्टर स्केलको भूकम्पले यस क्षेत्रको भूगर्भीय प्लेटमा उथलपुथल ल्याइसकेको र जुनसुकै बेला त्योभन्दा विनाशकारी भूकम्प आउने वैज्ञानिकहरूको दावीलाई नेपालका भूगर्भविदहरूले अवैज्ञानिक तर्क भनेका छन्।
खास गरी यो भैँचालोको सन्दर्भमा चाहिँ ठ्याक्कै कति म्याग्निच्युडको, कुन ठाउँमा, कहिले, कत्रो लामो समयको भैँचालो जान्छ भनेर चाहिँ भविष्यवाणी गर्न सक्ने अहिलेसम्म विज्ञानले त्यो सफलता हासिल गरिसकेको छैन। त्यसकारणले भैँचालोको भविष्यवाणी सम्भव छैन अहिलेसम्मलाई, त्यो विज्ञानले त्यो उपलब्धि हासिल गरिसकेको छैन। र अहिले अब पश्चिम नेपालको सन्दर्भमा जुन कुराहरू आइरहेको छ त्यो सन्दर्भमा पनि के हुनसक्छ, हुनुपर्छ भन्दाखेरि पश्चिम नेपालमा अब धेरै लामो समयको अन्तरालदेखि ठुलो भैँचालो गएको इतिहास देखिन्न। त्यो सन्दर्भमा चाहिँ पश्चिम नेपालमा अथवा उत्तर पश्चिमी भारतीय खण्डमा ठुलो भैँचालो जान सक्छ भनेर भनिएको हुनुपर्छ।
यस क्षेत्रमा पटक पटकको भूकम्पले पैदा गरेको ध्वजाका कारण भूगर्भीय प्लेट निकै गम्भीर स्थितिमा पुगिसकेको भारतीय वैज्ञानिकहरूको दावी छ। त्यसैका आधारमा भारतीय विशेषज्ञहरूले एक वर्षदेखि 8 रेक्टर स्केल भन्दा माथिको भूकम्प आउन सक्ने चेतावनी दिँदै आएका छन्। विपद व्यवस्थापन संस्थानका अनुसार पूर्वी क्षेत्र खास गरी पहाडी इलाकामा ठूलो भूकम्पको खतरा छ, जसले भारतका 11वटा पहाडी राज्यलाई तहस नहस बनाउन सक्छ। तर पनि भारतको विपद व्यवस्थापन संस्थानका निर्देशक सन्तोष कुमारले जारी गरेको चेतावनीलाई नेपालका सरकारवाला निकायका विज्ञले पूर्व अनुमान गर्नै नसकिने विपत्तिका विषयमा व्यक्त अभाव भनेका छन्।
आजसम्म भूकम्पको प्रेडिक्सन गर्न सकिने कुनै पनि वैज्ञानिक तथ्यहरू पत्ता लगाएको छैन, कुनै त्यस्तो वैज्ञानिक रूपमा चाहिँ प्रमाणित हुन सकेको छैन। र एउटा कुरा के हो भन्दा हाम्रो हिमालय रेन्ज करिब करिब 2500 किलोमिटर लामो हिमालय रेन्ज जति छन् तिनीहरूको अहिलेको चाहिँ नि हाइट, अहिलेको उचाइ विभिन्न कालखण्डमा करोडौँ सयौँ करोडौँ वर्ष अगाडिदेखि त गएका विभिन्न भूकम्पहरूको समष्टिगत रूप हो। त्यस कारणले नेपाल आफैमा भूकम्पीय जोखिम क्षेत्रमा पर्ने र यहाँ बारम्बार भूकम्प गइरहने हुँदा यहाँ भूकम्प जाने सम्भावनालाई नकार्न सकिँदैन। तर तिथि मिति तोकेर यति बजे यति यति समयमा भूकम्प जान्छ भनेर अहिलेसम्म कसैले भन्न नसकिएको अवस्था हो।
भारतका विशेषज्ञ तथा वैज्ञानिकहरूले नेपाल, भूटान, म्यानमार र भारतको भूगर्भीय प्लेट एक आपसमा जोडिएको र निकै ठूलो भूकम्प आउने खतरा बढेको भन्दै खास गरी पहाडी राज्यका अतिरिक्त बिहार, उत्तर प्रदेश तथा राजधानी दिल्लीमा समेत खतरा बढेको औल्याएका छन्। भारतीय वैज्ञानिकहरूको दावी लगत्तै अन्तर्राष्ट्रिय विशेषज्ञहरूले पनि पछिल्ला केही भूकम्पको विश्लेषण गर्दै कम्तीमा 8 रेक्टर स्केल भन्दा माथिको 4वटा भूकम्प आउने खतरा औल्याइरहेका छन्। यसले पनि पश्चिम नेपालमा ठूलो विपत्ति ल्याउन सक्छ। त्यसैले जुनसुकै बेला निम्तन सक्ने भूकम्पीय विपत्तिबाट हुन सक्ने विनाशबाट जोगिन सक्दो सतर्कता अपनाउने पो हो कि। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।